यो चाहिँ हिजो अस्ति हामीले रोपेको कोदो हो।
हेलो एन्ड नमस्ते सबैमा गुड मर्निङ, नमस्कार। र आशा गर्छु हजुरहरू सबैजना सुस्वस्थ हुनुहुन्छ भनेर, र म पनि सन्चै छु। र साथीहरू, धेरै दिनको बिमारी भइयो है अलिक, र बिमारी भए पश्चात स्वास्थ्यले साथ नदिँदाखेरि भ्लगहरू पनि बनाउन नपाई भएको थियो। त्यही भएर चाहिँ आज अलिक सन्चो भएर धेरै बादमा, लगभग हप्ता दिन बादमा है नयाँ भिडियो बनाउनु गइरहेको छु है। आशा गर्छु हजुरहरूले भिडियोलाई मन पराइदिनुहुन्छ होला भनेर। र आज विशेष गरेर घरतिरै हो, आज कहीँ पनि गयो भएन है, गाडीतिर पनि, र अहिले लोडहरू पनि त्यस्तो छैन है, त्यही भएर चाहिँ आज घरमै हो। र आज चाहिँ घरमै सिबी बारी बनाउँदैछ, सिबी रोप्नुलाई है। र के कस्तो हुन्छ भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक सेयर कमेन्ट पनि गर्नुहोला भन्दै अहिलेको लागि भिडियोलाई अगाडि बढाउनु है। भिडियो हेर्दै गर्नुहोस् है त ल। यो चाहिँ हिजो अस्ति हामीले रोपेको कोदो हो, हुर्किसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ यो झ्यारहरूलाई चाहिँ साह्रै टकटकसँगले है मजाले तासतुस पारेर फरुवाले टक्कसँगले ड्याङमा हालिदिनुहोस् होइन। र तपाईँहरू देख्न सक्नुहुन्छ एक ड्याङ चाहिँ बनिसकेको छ होइन। र मेरो भिडियोमा चाहिँ अब कतिवटा कमी कमजोरीहरू हुनसक्छ है, र मैले आफै नै अब ट्राइपड राखेर एक्लैले सुट गरेको भिडियो है। अब भनेको जस्तो भिडियो हेर्नु तपाईँहरूले पाउनु सक्नु हुँदैन होला है, र त्यसको लागि चाहिँ क्षमा चाहन्छु है। तपाईँहरूले अन्डरस्ट्यान्डिङ गरेर हेरिदिनु होला, भाइले एक्लै बनाएको है, साथीले एक्लै बनाएको भनेर है, के भन्न चाहन्छु। साथीहरू खाना खाइरहेको छ र खानामा चाहिँ आलु पनिर है र टमाटरको पिरो अचार, रुख टमाटरको मैले बनाएको है, दामी छ स्याटिस। भोक लागेको बेलामा चाहिँ यो टमाटरको पिरो अचारसँग चाहिँ दामी जान्छ भात चाहिँ होला। यो खालको घाँसहरू चाहिँ यामी। अब फेरि काम लगातार गर्नुपर्छ हो, सिबी बारी बनाउँदैछ। तपाईँहरूले देख्नुभयो होला है, यसरी मैले अब ड्याङ बनाएर यसरी झ्यारहरू तानतुन पारेर हालेर है, त्यहाँदेखि त्यसपछि तपाईँ मल हालिदिने है, त्यसपछि टक्कसँगले सिबी छरेर चाहिँ यो माटोले फेरि पुरिदिने, त्यसपछि त्यही हो एक हप्ता बादमा सिबी मजाले बढाइहाल्छ है। फेरि त्यसपछि थाङ्रा साङ्राको व्यवस्था गर्नु पऱ्यो है, खुट्टाहरू बाँसहरूको, त्यस्तै हो खेतीपाती भनेको है। र गाइस हजुरहरू हेर्न सक्नुहुन्छ है, बिस्तारै बिस्तारै गर्दै निकै नै ड्याङ बनाइसकेको भयो है। र सबै कुरोलाई त अब कभर गर्नु सकिँदैन भिडियोमा पनि है, र त्यही भएर आजको भ्लग भने चाहिँ म यहीँ नै अन्त गर्न चाहन्छु है। फेरि भेटिनेछ अर्को भिडियोमा, त्यति बेलासम्मको लागि हस्त टाटा बाई बाई, नमस्ते।